बालेन शाह एउटा उदाउँदो शक्ति, उनले सबैलाई केन्द्रित गरेर चाहिँ उदाउन सक्छन् भनेर त्यो सम्भावना कतिको देखिन्छ? उनका गतिविधि कतिको राजनीतिक हिसाबले परिपक्व लागिरहेछ तपाईँलाई चाहिँ?
अब यो नेकपा एमाले जेनजी विद्रोह पछिको युवाहरूको स्थानका सन्दर्भमा नेकपा एमाले त्यसलाई आत्मसात गर्न सकेन। नेकपा एमालेमा जबरजस्त रूपमा परम्परागत राजनीतिक पुस्ता र परम्परागत राजनीतिक व्यक्ति शक्ति नै नेकपा एमालेको शीर्ष स्थानमा त्यो पार्टीको महाधिवेशनपछि शीर्ष स्थानमा पुग्न पुगे। त्यो पार्टीभित्र त्यो पार्टीले तपाईँको चाहिँ अहिलेको नयाँ युगको अथवा अहिलेको नयाँ परिवेशको राजनीतिलाई त्यो पार्टीले आफ्नो हातमा लिएर क्याप्चर गरेर अगाडि जान सक्छ कि भन्ने सम्भावना लगभग टुङ्गियो। अब यसै गरी यहाँको मूल प्रश्नमा म आउँछु। यसै गरी नेपाली कम्युनिस्ट पार्टी जो माओवादी मुभमेन्टबाट सुरु भएर नेपाली कम्युनिस्ट पार्टीको तहसम्म आइपुगेको छ, त्यो पूर्व प्रधानमन्त्रीहरू जम्मा हुने एउटा क्लब जस्तोमा मात्रै रूपान्तरण भयो। त्यसले त्यो पार्टीले पनि त्यो पार्टीभित्र नयाँ राजनीतिमा स्थापित हुँदै गरेका, राजनीतिमा उदाउँदै गरेका उमेर र विचारले पनि युवा पुस्तालाई त्यो पार्टीले पनि आजका मितिसम्म सम्बोधन गर्न सकेको र त्यो पार्टीले ती युवा पुस्तालाई अगाडि बढाएको हामीले देख्न पाएनौँ, देखेका छैनौँ। सन्दर्भ रह्यो तिनवटा महत्त्वपूर्ण राजनीतिक दलमध्येको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस पार्टीमा जबरजस्त रूपमा युवाहरूले त्यो पार्टीलाई रूपान्तरणको प्रयत्न गरिरहेछन्। हिजै मात्र पनि त्यो पार्टीको केन्द्रीय समितिको बैठकमा, पदाधिकारीको बैठकमा त्यो पार्टीका नेताहरू विश्वप्रकाश शर्मा र गगन कुमार थापाले यथास्थितिमा हामी चुनावमा जाँदैनौँ, यदि पार्टीको महाधिवेशन नगर्ने हो भने हामी आम निर्वाचन लड्न जाँदैनौँ, जसलाई इच्छा लाग्छ लडे हुन्छ भनेर एक प्रकारको उच्च लेभलको उहाँहरूले आफ्नो पार्टीभित्र आन्तरिक रूपमा विद्रोह गर्नुभएको छ। त्यो नेपाली कङ्ग्रेसभित्रको त्यो विद्रोहलाई सार्थकतामा उहाँहरूले रूपान्तरण गर्न सक्नुभयो भने एउटा मजबुत शक्ति नेपाली कङ्ग्रेसभित्रको युवाहरूले नेतृत्व गरेको एउटा मजबुत शक्ति हुन्छ। र यहाँले भन्नुभयो चाहिँ वैकल्पिक शक्ति रवि बालेन कुलमानहरूको भित्रबाट उहाँहरूले गठबन्धन गर्नुहोला, पार्टी नै एकता गर्नुहोला वा उहाँहरू अलग अलग रहेर राजनीति गरेर गठबन्धन मात्रै गर्नुहोला, त्यो मध्ये उहाँहरू एउटा वैकल्पिक शक्ति बन्न सक्नुहुन्छ। त्यो वैकल्पिक शक्ति बन्ने सन्दर्भमा अहिले पनि उहाँहरूका बिचमा रसाकसी फर्स्ट म्यान बालेन हुने कि फर्स्ट म्यान कुलमान हुने कि फर्स्ट म्यान रवि हुने भन्ने आन्तरिक रूपमा अहिले पनि त्यो रसाकसीका छनकहरू बाहिर देखिएका छन्। भले त्यो उहाँहरूभित्र को बन्नु होला, पार्टी नै एकता हुँदाखेरि पार्टी सभापति को बन्नु होला वा उहाँहरूले कार्यविभाजन कसरी गर्नु होला वा पार्टी सभापति एकजना, प्रधानमन्त्री एकजना, संरक्षक एकजना वा कुन ढङ्गले उहाँहरू जानु होला त्यो हेर्न बाँकी छ। यति बेला हामी ठ्याक्कै भन्न सक्छौँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा उहाँहरूको उदय छ र उहाँहरूले कुन बाटो समाउनुहुन्छ, उहाँहरूले समातेको बाटो कस्तो हुन्छ, उहाँहरूले विचारका हिसाबले उहाँहरू डेमोक्रेटिक बाटो समाउनुहुन्छ कि उहाँहरूले लेफ्ट बाटो समाउनुहुन्छ कि उहाँहरूले दक्षिणपन्थी बाटो समाउनुहुन्छ कि, त्यो समग्र उहाँहरूले समाउने बाटोको बारेमा हामीले हेर्न बाँकी नै छ। तर यति बेला उहाँहरू मजबुत शक्तिका रूपमा, बलियो शक्तिका रूपमा उहाँहरू उदय हुँदै हुँदै हुनुहुन्छ भनेर हामी त्यो विश्लेषण गर्न सकिन्छ भने नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसलाई रूपान्तरणको बाटो र पुस्तान्तरणको बाटोमा त्यो पार्टीभित्रका युवाहरूले लैजान सके भने अनि तपाईँको चाहिँ नेपालको एउटा डेमोक्रेटिक मेन स्ट्रिमको राजनीतिक दल नेपाली काङ्ग्रेस बन्छ, बन्ने देखिन्छ। त्यो पार्टीलाई रूपान्तरणमा उहाँहरू लैजान सफल हुनुभयो भने अनि नेकपा एमालेको पनि नेतृत्व पुरानै हुने, माओवादी केन्द्रको पनि माओवादी केन्द्रबाट रूपान्तरण भएर नेपाली कम्युनिस्ट पार्टी भएको त्यो नेपाली कम्युनिस्ट पार्टीमा पनि प्रचण्डले छोडेपछि माधव नेपाल, माधव नेपालले छोडेपछि झलना, झलनाले छोडेपछि फेरि प्रचण्ड गरेर त्यही गोलचक्र घुमिराख्ने र कङ्ग्रेसमा पनि यथास्थितिमै रमाउने, कार्यवाहक सभापति दिएर सिङ्गापुर गइसकेका शेरबहादुर देउवा पुनः फर्केर आएर कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुँदा हुँदै राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले बोलाउनु भएको बैठकमा स्वयं शेरबहादुर देउवा आफै पनि त्यो बैठकमा सामेल हुने र परिवर्तनलाई आत्मसात नगर्ने, महाधिवेशन नगर्ने, पुस्तान्तरण सहितको रूपान्तरणको बाटोमा नजाने हो भने मूलधारका राजनीतिक दलहरूको यात्रा ओह्रालो नै हुनेछ र त्यति बेला नयाँ राजनीतिक दलहरू मजबुत भएर आउनेछन्। यदि नेपाली कङ्ग्रेसका लिडरहरू, युवा नेताहरूले पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरणको बाटोमा उहाँहरूले लैजान सक्नुभयो भने तपाईँको डेमोक्रेटिक शक्ति नेपाली कङ्ग्रेस, डेमोक्रेटिक शक्तिको लिड नेपाली कङ्ग्रेसले गर्छ।
प्रजातन्त्रवादी मतदाताहरूको मत नेपाली कङ्ग्रेसले प्राप्त गर्छ र नयाँ मतदाताहरू, विद्रोहको आवाज बोल्नेहरूको मत नयाँ भनिएका राजनीतिक दलहरूले प्राप्त गर्छन् र त्यति बेला चाहिँ नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले यो राजनीतिको परिदृश्यमा कमजोर राजनीतिक दलको रूपमा रूपान्तरण हुन्छ।